पनौती बस पार्कको हालत चाहिँ जहिले पनि खराबै हुँदो रहेछ। बल्ल बल्ल पिचसिच गरेर अलिकति राम्रो जस्तो बनाएको जस्तो लागेको थियो, अहिले फेरि खाल्डा खुल्डी यताउति फेरि उस्तै भइसकेछ। यो अलिकति ट्राफिकको व्यवस्थापन चाहिँ अलिक गाह्रै छ यता चाहिँ। यो गाडीहरू आएर यहाँ एकछिन जम्मा भइसकेपछि आमामामा यहाँ ठुलो जाम हुन्छ।
दोकान जाने माइक्रो।
दोकानतिर नि माइक्रो चल्छ होइन अहिले?
एउटा छ क्यारे, अनि के
एउटा दुईवटा होला
काठमाडौँ पुग्यो।
हो र? ए दादा जुन रुट पनि चल्न पाइन्छ र भने त्यो त्यसरी। अब हामी सिधा गाउँतिर लागिसकेका छौँ। यो हाम्रो अब गाउँ जाने बाटो जोइन भयो अब यहाँबाट। यो बाटोको विषयमा अहिले एउटा नयाँ इस्यु सुरु भएको छ। यो लुबु लामाटार बाटो चाहिँ नेसनल हाइवे 15 भनेर राखिएको छ जस्तो लागेको छ। त्यहाँबाट बिपी हाइवे कनेक्ट गर्ने भनेर यसलाई चाहिँ वैकल्पिक राजमार्गको रूपमा स्थापित गर्ने र बनेपा हुँदै बिपी राजमार्ग जोइन गर्न नपाउँदाखेरि अथवा विकल्पको रूपमा यताबाट पनि मान्छेहरूले यात्रुहरूले यात्रा गर्न सम्भव हुन्छ भन्ने हिसाबले यसलाई वैकल्पिक राजमार्गको रूपमा सञ्चालनमा ल्याउने भन्ने विषयमा कुराहरू उठिरहेको र काम पनि त्यही अनुसार भइरहेको थियो। र अहिले चाहिँ यो बाटोको यो दायाँ बायाँको मापदण्ड 25 मिटर 35 मिटर लगायतका विभिन्न कुराहरू आइरहेका रहेछन्। र त्यो हुँदाखेरि चाहिँ अब यो पहिला राजमार्ग थिएन र सानो बाटो भएको कारणले गर्दाखेरि त्यही अनुसार कतिपय ठाउँमा यी नगरपालिका थिएनन्, गाविसहरू हुँदाखेरि चाहिँ अब त्यो बेलामा नक्सा पास गर्न नपर्ने अथवा मापदण्ड अनुसार मैले कति छोड्नु पर्ने हो भनेर खासै नियमभित्र बसेर गर्न नपर्ने दिनहरू पनि थियो नि त। अनि त्यो हुँदा धेरैजनाले यहाँ घरहरू बनाएर बसिसकेको, अहिले पछिल्लो मापदण्ड अनुसार पनि घरहरू बनिसकेका र फेरि नयाँ मापदण्ड आउँदाखेरि चाहिँ यहाँका स्थानीयहरूलाई चाहिँ समस्या पर्न सक्छ भनेर अब त्यसलाई कसरी समाधान गर्ने भनेर यहाँका स्थानीयहरूले चाहिँ सम्बन्धित निकायमा आफ्ना आवाजहरू पुर्याइरहेको पनि अवस्था छ। र सरकारले अब त्यसलाई कसरी सम्बोधन गर्छ र यो चाहिँ साँच्चै नै हाइवेको आवश्यकता हो कि होइन भनेर सोच्नुपर्ने विषयहरू पनि उठेका छन् यतिखेर। किनभने अब धुलीखेलसम्म त बाटो सूर्यविनायकतिरको जस्तै ठुलो भएर आउने भयो। त्यो हुँदाखेरि चाहिँ अब त्यहाँबाट चाहिँ बिपी हाइवे पनि अब निर्माणकै क्रममा छ होइन। जसरी पनि यो बाटो लगाएर कनेक्ट गरिसकेपछि पनि बिग्रेकै बिपी हाइवेमा नै जोडिने हो। अनि भोलि चाहिँ अब धुलीखेलसम्म चाहिँ नि बाटो सहज रूपमा चढ्न जान पाउने र त्यहाँबाट चाहिँ नि अरनीको हाइवेतिर र बिपी हाइवेतिर डिभाइड हुँदाखेरि चाहिँ खासै ठुलो ट्राफिक प्रेसर नहुने भएको कारणले गर्दा अहिले जत्रो बाटो छ त्यही बाटोलाई नै कार्यान्वयनमा ल्याउने, त्यसैलाई स्तरोन्नति गर्ने, व्यवस्थित गर्ने हिसाबले गयो भने राम्रो हुन्छ कि भन्ने स्थानीयहरूको पनि भावना रहेको छ होइन। अनि त्यही भएर यहाँ के हुन्छ भोलि, कसरी यसलाई समाधान गरिन्छ भन्ने पनि एउटा अहिले चासोको विषय र लेटेस्ट न्युजको रूपमा आएको छ। त्यही बाटोमा हामी हिँडिरहेका छौँ ल। अहिलेको लागि दुईवटा सवारी साधन चल्नको लागि खासै समस्या छैन, दुईवटा लेनमा हिँड्नको लागि चाहिँ। र वास्तवमै भन्नुपर्दाखेरि पनौतीबाट मासतिर लगाइसकेपछि उताको बाटोभन्दा झनै सजिलो र झनै रमाइलो छ यतातिर। यहाँ आउँदाखेरि झनै आनन्द लाग्छ। कतिपय ठाउँमा अब अस्तिको बाढी पहिरोको कारणले गर्दा कटान गरेको बिग्रेका केही ठाउँहरू छन्, त्यो भनेको स्वाभाविक कुराहरू भयो। त्योदेखि बाहेक अन्त चाहिँ सहज नै देखिन्छ हेर्दाखेरि। यो प्लटिङको माटो बगाएर लिएर आएर यहाँनिर बर्खामा दुःख पाइने भइएछ है। यो पिच बाटो राम्रै थियो, अब यो मासतिरबाट माटो बगाएर ल्याएछ। तलतिर खेतसेत पनि पुर्यो क्यारे अस्ति नै ठुलो बाढी आउँदाखेरि त। अहिले पनि त्यहाँ तल गेग्रान देखिन्छ। धुलो पनि उड्ने, हिलो बोकेर आइसकेपछि गाडीले अलिकति असिलो भयो यो लामाटोलको गहिरोमा। आहा कस्तो सफा भएको दिन पनि। आहा बनेपामा धुलो खाँदा खाँदा दिक्क भएको मान्छे यहाँबाट आउँदाखेरि त बाइक चलाउँदाखेरि पनि भाइजर नै लाउन नपर्ने स्थिति छ। वाउ,